सर नमस्कार।
हजुर हजुर, नमस्ते।
आज चाहिँ तपाईँको मुखबाट एउटा मिठो गीत सुन्नु पर्यो।
कुन गीत सुन्ने?
ल धोकेबाज।
धोकेबाज हौ तिमी, कति रोए म तिम्रो लागि तर बुझिनौ। यति मात्रै आउँछ, म गायक होइन।
आहा, कति मिठो गीत गाउनुभयो एउटा समाजसेवी राजनीतिज्ञले। यो मेलिनाको कति मिठो गीत गाउनुभयो तपाईँले।
यो मेलिनाको होइन कुलबहादुरजी, यो एलिनाको।
एलिनाको?
एलिना चौहान जो अहिले कन्ट्रोभर्सीमा जबरजस्त तानिएकी छिन्। बधाई छ, शुभकामना छ मेलिनाको वैवाहिक जीवनको लागि पनि र एलिनाको पनि दाम्पत्य जीवन सुमधुर होस्। धन्यवाद।
धन्यवाद।
Thank you, thank you.
चर्चित समाजसेवी युवा नेता पुण्य गौतमलाई आज म एउटा प्रश्न सोध्दैछु। सोधौँ सर?
हुन्छ।
पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको नारायणको नाम के हो? छविलाल होइन?
होइन, घनश्याम।
घनश्याम?
प्रचण्डजीले विजय कुमार पाण्डेसँग मेरो नारायणको नाम छविलाल होइन घनश्याम हो भन्नुभएको छ।
भन्नुभएको छ। पुण्य सर, तपाईँलाई आज एउटा गाउँखाने कथा सोध्छु मैले।
हुन्छ।
सोधौँ? धार्नीमा बिसौली दुई हातले उचाली के हो? टोपी झिक्नुहुन्छ सर?
यसको जवाफ हो टोपी।
टोपी हो?
यस। म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको रक्षाको निम्ति म लड्छु भनेर भोल्टेयरले त्यत्तिकै भन्नुभएको छैन नि त। त्यस कारणले गर्दाखेरि उहाँको आफ्नो वैचारिक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रतालाई सम्मान गर्नै पर्छ। पार्टी सञ्चालन पद्धतिलाई जनवादी केन्द्रीयताको तहमा चलाउनु पर्छ भन्ने मान्यता राख्नुहुन्छ। स्वाभाविक रूपमा कम्युनिस्ट स्कुलिङबाट आएकाहरूले डेमोक्रेटिक सेन्ट्रलाइजेसनलाई जोड दिन्छन्। अब डेमोक्रेटिक सोसियलिजमको कुरा पनि छ। अब उहाँले सोसियलिस्ट डेमोक्रेटिक बनाउन खोज्नु भएको थियो कि पार्टीलाई, अब यताबाट पनि हामीले इन्टरप्रिटेसन गर्नुपर्ने हुन्छ। प्रोलेटरिएट डिक्टेटरसिपको कुरा हामी गर्छौँ कम्युनिस्ट पार्टीमा, सर्वहारावादी अधिनायकत्व त्यो छ त। रुसले पनि लेनिनले 1917मा क्रान्ति गरिसकेपछि डगमेटिक ढङ्गले मात्रै कम्युनिजमको शासन सत्तालाई अगाडि बढाएन। जस्तो लेनिनपछि स्टालिन आयो, स्टालिनपछि खुर्सेभ आयो, खुर्सेभपछि ब्रेजनेभ आयो, ब्रेजनेभपछि भारिसेलोभ आयो, आन्द्रेई भारिसेलोभ, त्यसपछि मिखाइल गोर्बाचोभ आयो, मिखाइल गोर्बाचोभपछि बोरिस येल्सिन आयो, त्यसपछि पुटिन आयो, बिचमा डिमेट्री मेडवेडेभ पनि बने र अहिले पुटिन नै छन्। भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो भने रुसको पनि एउटा लामो प्रक्रिया, तात्कालीन सोभियत लेगेसीको कुरा छ र पछि गोर्बाचोभले उदारीकरण गर्नको लागि पेरेस्ट्राइका र ग्लासनोस्त भन्ने कार्यक्रम लागू गरे। राजनीतिक सुधारवाद र अर्थतन्त्रमा उदारीकरण, र यसले रुसलाई समाजवादी प्रणालीबाट डिरेल गर्यो र ऊ नवउदारवाद हुँदै अब अहिले फेरि पुरानो युगमा फर्किन त नसकिएला, तर पुटिनले भनेका छन् सोभियत युनियनको विघटन संसारको सबभन्दा ठुलो भूराजनैतिक गल्ती हो। कतै उनी युक्रेनको मामिलाबाट अगाडि बढ्दै फेरि सोभियत सङ्घको नयाँ नक्सा त कोर्दै छैनन्। उनलाई the ghost of Stalin भनेर पनि फरिद जकरियाले भनेका छन्, स्टालिनको प्रेत भनेर।